अहिले हामी माझ रहनुभएका महाराजज्यूहरू, त्यस्तै मेरा प्रिय पत्रकार साथीहरू र टेलिभिजनको मार्फत विश्वभरि बसेर घरमै बसेर दीप टेलिभिजन हेर्नुहुने तमाम सम्पूर्ण दर्शकवृन्दहरूलाई र मेरो अघिल्तिर रहनुभएका अत्यन्तै सम्माननीय व्यक्तित्व आमा बुवाहरू देखिराखेको छु, उहाँहरू सबैलाई म सविनयपूर्वक भन्न चाहन्छु। र आज यो एउटा यस्तो संयोग पर्यो कि आज मेरो प्रिय भाइ भोजराज थापाको जन्मदिनको अवसर पर्यो अनि उनको जन्मदिनको दिनमा पवित्र देवधाम देवघाट धाममा हामी भेला हुने, भेट हुने संयोग जुर्यो। कहाँ भेट हुने भन्दै गर्दाखेरि हाम्रो महाराजज्यूको यो पवित्र आश्रममा भेट हुन पाउँदा चितवनका क्रियाशील पत्रकार साथीहरूको बिचमा प्रिय भाइ भोजराज थापा र सँगसँगै महाराजज्यूको चरणमा भाइको जन्मदिन आज मनाउन पाउँदा मलाई पनि अत्यन्तै गर्वानुभूति भइरहेको छ। र यो भेटले हामीले एउटा सङ्कल्प पनि गरेका छौँ कि आज माघको 1 गतेदेखि 30 गतेसम्म हुन गइरहेको धार्मिक महामहोत्सव जुन हुन गइरहेको छ देवघाट धाममा, यो महोत्सवलाई कसरी अत्यन्तै सफल बनाउने र नेपाल तथा अन्य देशहरूबाट पनि भक्तजनहरूलाई कसरी यो पवित्र क्षेत्रमा, पवित्र धाममा ल्याउने, उहाँहरूलाई चाहिँ निम्तो दिने, उहाँहरूलाई बोलाउने, खबर गर्ने भन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण हामीले छलफल पनि गर्न पाएका छौँ महाराजजीकै उपस्थितिमा। म यसप्रति पनि निकै आभार व्यक्त गर्न चाहन्छु र म आभारी छु। र आशा छ यो धार्मिक महामेला जुन हुन गइरहेको छ, यहाँ ख्यातिप्राप्त कथा वाचक वाचिकाहरू उपस्थित हुने।